यो चाहिँ टोटोलाको फुल हो। आज मैले मर्निङ वाक जाँदाखेरि झरिराखेको रहेछ। यो चाहिँ राति नै फुल्दो रहेछ अनि बिहानसम्म चाहिँ झरिसक्दो रहेछ। राति फुलेर बिहान झरिसक्ने फुल। यो चाहिँ एकदमै हेल्दी हुँदो रहेछ खानको लागि। त्यही भएर मैले चाहिँ सुनेको थिएँ अनि त्यही भएर मैले चाहिँ लिएर आएको। अस्ति नै एकचोटि बनाएर पनि खाएको थिएँ। यसलाई चाहिँ म आलुसँग मिक्स गरेर बनाएर खान्छु। अनि यसलाई चाहिँ सुकेपछि पनि यो चाहिँ बोइल गरेपछि नरम सफ्ट हुँदो रहेछ। अब यसलाई चाहिँ बोइल गर्नुपर्छ फर्स्टमा। अब यसलाई बोइल गरौँ। खुर्सानी चाहिँ यहीँको टिप्नु पर्यो। अब अदुवा पनि पुरानो निकालेर खाने बेला भयो। ल पाको, यो चाहिँ मजाले लतक्क भएर पाक्यो। अब यो मसला बनाउँ। आलु मिक्स गरेँ। यसमा अमिलो चाहिँ यो हाल्नुपर्ने छ, कागती छैन, अदुवा लसुन। बेसार पनि यहीँ बढाइदिएँ। आलसको छोप, अचार त बनिसक्यो, नुन लाउनै बिर्सेछु। भित्र त मेरो कलरै आएन त नि। ल आँखाले हेर्दा दामी भइरहेछ, कालो छोप भएकोले गर्दा अलिक कालो कालो देखियो। दामी मिठो भयो। ल मैले चाहिँ माछा केलाउँदा केलाउँदा यो चाहिँ लोकल माछा बरुवाको, रुघा लागेको बेला माछा खानु हुँदैन भन्छ, यतिखेर नै खानु जुरी रहेछ आफूलाई चाहिँ। पोथी माछा कि के भन्छ, ल बरुवामा पनि यति ठुल्ठुलो माछा, आधी केजीभन्दा बढी छ माछा पनि। अब फ्राई गर्छु एकछिन, यसलाई म्यारिनेट हुन दिएर। पाको अब चाहिँ रातो भएर। ल पहिलो लट पुरै एकैचोटि पल्टाइदिएको, एकअर्कामा कनेक्टेड छ त्यही भएर। एकैचोटि लगाइदिउँ, कहिले बनाइसक्नु। एकैचोटि फर्काउँ भनेको नफर्किने पो खोज्छ त है। अब यही गाभा मैले काठमाडौँबाट लिएर रोपिदिएको, यो दाना लिएको थिएँ काठमाडौँमा चाहिँ किनेर खाँदाखेरि यसको दाना मसिनो पनि आएको थियो, त्यो दाना लिएर रोपिदिएको यस्तो धेरै छ। अब अस्ति नै एकचोटि खाएँ, खाने चान्स पाएको छैन। गाभा यता पनि छ, यसरी काटेर मैले फेदैमा काटिदिएर समसमी काट्दै गर्दै 3-4 लट खाइसकेँ। यो उम्रेको उम्रै गर्छ, यसरी च्वाट्ट काटिदिनुपर्छ। अब म चाहिँ केलाउन लाग्दैछु गाभा। गाभा टिपेँ अनि त्यसपछि यो भिन्डी पनि टिपेँ। पात चाहिँ नलाउनु पर्यो, अझ धेरै छ यस्तो यसको डाँठ नै, त्यही भएर केलाउन लागेको छु। आज मकैको भातसँग खानु पर्यो, नयाँ मकैको भात। निबुवा छिप्पिएको छैन, यो चाहिँ निबुवा हो घरकै, त्यही भएर रस थोरै छ तर अमिलो चाहिँ छ। पात नलाउँदा त सेतो हुँदो रहेछ, पात लाउँदा पनि हुन्छ। मलाई पात लाउन मन लागेन आज। ल पहेँलो भातसँग कागतीको निम्की अब चाहिँ खानालाई रेडी भयो, यति नै हो। अब यो मेरो गाभा चाहिँ खाएर पनि उम्रेको उम्रै धेरै भयो। अब यसलाई म सुकाएर राख्नु पर्यो गुन्द्रुक बनाएर। अचेल काट्यो भनेदेखि चाहिँ यसरी उम्रिन्छ, त्यही भएर सिजनमा काटेर राख्नु पर्यो। यहाँबाट फेरि पलाइहाल्छ यो। यति भयो। अब यसलाई केलाएर बोइल गरेर सुकाउनु पर्छ। ल यो डन्डीलाई फाल्टै, यो पात धोएँ। अब यसलाई रोल गर्दै यसरी च्यातेर रोल गर्दै बोइल गर्नुपर्छ। त्यसो गरेर भने पानी बोइल हुँदैछ, यस्तो बनाएर गर्नु पर्यो, बोइल गर्नु पर्यो। ल केलाइसकेँ, यो यसमा सुकाउँदैछु। यहीँ सौँफ पनि धोएर सुकाएको। ल अब यो एक दुई दिन, 2 दिन 3 दिन लाग्छ सुक्नलाई। ल गुन्द्रुक भन्ने कि सुकुटी भन्ने, यो गाभा सुकाएर यस्तो भयो। मैले यो ड्राईवाला चाहिँ खाएको छैन, ट्राई गर्नुपर्छ पछि अब कस्तो हुँदो रहेछ। अचेल त आलो नै पाइहाल्छ, फ्रेस ताजा नै पाइहाल्छ। यो चाहिँ पछि नहुने टाइममा ट्राई गर्नु पर्यो। मिठो भयो भने फेरि फेरि बनाउँछु, मिठो भएन भने बनाउँदिनँ। अम्बकै अम्बक कत्रो ठुलो दाना। अर्को पाकेको छ अरे टिप, त्यहाँ फलेर छ, चोरेर खाएर अर्काको।
हेर्दा तितो जस्तो भए पनि छैन। बोक्रै मिठो छ।
ल यो चाहिँ सार्ने बेला भएछ है। तिते करेला चाहिँ फल्छ अनि फलेर किरा लागिहाल्छ। धेरै जसो चाहिँ हेर्दा चाहिँ राम्रै हुन्छ, अनि त्यसपछि भित्र चाहिँ यस्तो बाहिर चाहिँ राम्रै, भित्र चाहिँ किरा लागिसकेको हुन्छ। यो फर्सीमा चाहिँ दुईवटा मात्र फल हो, सबै अरू चाहिँ यसरी कुहुँदै यस्तो यत्रो हुन्छ, फेरि कुहिहाल्छ, किराले गर्दो रहेछ। आज मैले यहाँको टिपेको फल्छ अनि यतिको भएपछि किरा पर्छ अनि कुहुन्छ। ड्रागन फ्रुट यता पाकिरहेछ, यता पाकिरहेछ, यता पनि पाकिरहेछ। आफ्नै घरमा फलेपछि चाहिँ वास्ता नलाग्दो रहेछ बच्चालाई पनि। कुनै कुनै चाहिँ कस्तो धेरै सानो सानो फलेको जस्तो। यहाँको चाहिँ मैले अघि टिपेँ भर्खर। आमामा कति धेरै बच्चा लागेको, एउटैमै चारवटा। फेरि यस्तो अर्को लट फेरि लाग्न थालेछ। ल आऊ आऊ, म ड्रागन फ्रुट टिपेर दिन्छु तिमीहरूलाई काटेर। ए कस्तो साह्रो यति पुन्टे पुन्टे फलिरहेछ, तिनवटा फलिरहेछ एकै ठाउँमा। एकै ठाउँमा धेरैवटा फल्यो भने सानो सानो फल्छ। यहाँ पनि भइरहेछ। यो धेरै समयसम्म छोडिदिइराख्यो भने फेरि फुट्दो रहेछ प्याट्ट भएर। यहाँ पनि फेरि कोपिलाहरू बसेछ।
यो हल्का पाकेको छैन तर यता चाहिँ पाकेर छ। ल आजलाई यति नै होस्। सानोहरू चाहिँ कुन्टे यता पनि नयाँ लागेछ कोपिला। यो चाहिँ भित्र सेतो हुने खाले हो, यो चाहिँ भित्र पनि पिङ्क। बिहान टिपेको करेला फर्सी। ल खोलेर एक एकवटा खाऊ। म तल हिँडेको, यहाँ ड्रागन फ्रुट पुऱ्याइदिनु पर्यो फुच्चीहरूलाई। एक एकवटा खाऊ ल। कति सानो कुखुरा हो यो।
ले पछाडि के भन्नुपर्छ?
यहाँभित्र सेतोवाला हो त, अस्ति खाइस पिङ्कवाला। ए हस्तान्तरण गर्दैछु क्या म यो। त चाहिँ काममा लागिस्? अम्बक पनि छ ल खा। सुँगुर हो क्या हो त? ल फेरि पनि माछा नेक्स्ट डे। लोकल माछा अर्ग्यानिक खाँदा खाँदा अर्ग्यानिक माछा भन्ने कि के भन्ने, यसलाई प्योर अर्ग्यानिकै भन्नु पर्ला। खोलामा प्रकृतिमा आफै हुर्केको। ल एक घन्टा म्यारिनेट गरेँ। अब यसलाई ठुलो ठुलोलाई चाहिँ फर्स्टमा हाल्नु पर्यो। अब त्यति धेरै धेरै हाल्नु पर्यो, सानो सानो छ। यो घिरौलाको मुन्टा खाने चाहिँ पालै आएको छैन, यस्तो फर्सीको मुन्टाहरू नै खाइ नसक्नु छ है। आजको तरकारी चाहिँ घेरौलाको मुन्टा। कफी पिउँदै घेरौलाको मुन्टा बिहानै टिप्दैछु, केलाउँदैछु। यो चाहिँ पहिला पहिला किनेर खान्थ्यौँ हामी बजारमा। धेरै पछि मैले काठमाडौँमा चाहिँ खाएको थिइनँ, गाईघाट आएपछि फेरि यसलाई खान लाग्दैछु। यसरी केलाउँदैछु। ल आलु मिक्स गरेर बनाएँ, यस्तो भयो तरकारी चाहिँ। आज चाहिँ मजाले घाम लागिरहेछ। कोदो सुकाएकै धोएर, गहुँ पनि धोएर सुकाइवरी यसरी पिसेको चाहिँ खानलाई पनि घिन लाग्दैन, मजाले सुक्ने रहेछ आज। आइज त छोरा, ड्रागन फ्रुट टिपौँ, पानी पिउँदै बसिरहेछ। ड्रागन फ्रुट चाहिँ यो चाहिँ के भएछ त नि, यसलाई बढ्दा बढ्दै बिग्रिँदै रहेछ, यो नफल्ने रहेछ। मजाले नै पाकिरहेछ हिजो।
भाँचिन्छ क्या यो।
यसरी दुई दुईवटा फल्यो भने चाहिँ मसिनो फल्छ क्या। त्यो बच्चाहरूलाई पनि दिनु पर्थ्यो एक एकवटा पल्लो घरको। आलु
धेरै नबटार नि त्यति टिप्नु।
मैले वेट मात्र गरेको छ, यो पक्रेर आफै ब्यालेन्स गरेर टिप। अलिक डरै हुन्छ क्या यसको प्लान्टहरू तर। अब त्यो होस् कि एउटा चाहिँ टिप्ने कि कसरी टिप्ने, त्यो भाँचिन्छ होला, छोडिदेऊ। यता पिङ्कवाला पनि पाके जस्तो लागिरहेछ, पिङ्कवाला पनि रहेछ। यो पिङ्कवाला पनि टिप त उतापट्टि।
यो चाहिँ पिङ्क, यो चाहिँ मिठो हुन्छ। छोडिदेऊ अब त्यो बोकेर ल्याऊ। अचेलको फल अम्बक छ। ए राख्दा राख्दा बिग्रिसकेछ। अब घरको अर्ग्यानिक खाँदा यस्तो खानुपर्छ, किरा परिहाल्छ। लु उता राख, फुटबल खेलिन्छ। ल अचेलको फलफुल यही हो। यो चाहिँ फेरि लिएर यो टोटोलाको फुल यसरी घाममा सुकाइरहेको छु। जाँगर चलेको बेला बनाएर खानुपर्छ, भरे बनाउँछु होला सायद। यस्तो मजाले सुकिरहेछ यो पनि। मेरो छोराको काम ड्रागन फ्रुट खाएर यत्तिकै फालेछ। घाम त बाफ्रे बाफ्रे, यस्तो खतरा। यो सुके पनि ताजाकै जस्तै फुलिन्छ, गुन्द्रुक जस्तै। यो चाहिँ बोइल गरेपछि यस्तो धेरै मिठो त होइन, अब अर्ग्यानिक हेल्दी भनेपछि नमिठै भए पनि खानुपर्छ। एक्स्ट्रा टेस्ट त्यस्तो त हुँदैन, हल्का तितो। आलु उसिनेर रेडी, अदुवा लसुन, अब प्याजहरू खोर्सानी केलाउने बाँकी छ। ल काटेर तयार भयो, अब तेल झान्नु पर्यो। ल रेडी भयो। आज चाहिँ छोप अलिक कम थियो अनि त्यही भएर कालो भएको छैन, पहेँलो भइरहेछ। अघि फुल्छ जस्तो भइरहेको त फुलिसकेछ। दिउँसो फक्रिनु लागिरहेछ। यता पनि फुलेछ, यता छ कि छैन, ए रहेछ यता पनि, त्यता पनि फुलिसकेछ। ल यो फुलेको बेला चाहिँ पानी पर्यो भने को हुन्छ अरे, यो स्टिगमामा चाहिँ यो यसको धुलो यहाँ पर्नुपर्छ कि किराहरूले पुऱ्याउनु पर्यो। पानी पर्यो भने चाहिँ सबै पखालिँदो रहेछ। उसले इन्जोय गरेको खाएर उस्टे पाइनएप्पल फर्स्ट टाइम खाएको यो सिजनको। ल यहाँ हेर न, यहाँ सुर्ती सुर्ती खैनी बनाउने प्लान्ट यही हो।
खैनी?
अँ, खैनी बनाउने प्लान्ट। यसको यस्तो बिउ हुन्छ है, फुल यस्तो हुन्छ।
खैनी।
सुर्तीको बोट यही हो क्या। मान्छेले खैनी खाएको देखेको छ? हो, त्यो बनाउने प्लान्ट हो यो खैनी। होइन?
उयो बिरालो कि समाउने?
किन समाउनु?
एकचोटि।
समाज।
किन?
सेतो रहेछ राम्रो, जा त, केही गर्दैन। यहाँ बस्छ अचेल यो बिरालो? पक्रे त।
तल हेऱ्यो।
उडुस छ कि खै, के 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 किरा रहेछ यहाँ हेर स्टेलाई, यसको मुनि। लु छोडिदेऊ अब। लु आऊ। अब भटमास रोपेकोतिर आएको त सकियो। ए अहिलेसम्म मकै छोडाएर आएको त आमा त आइपुग्सक्नु भएछ। कस्तो राम्रो फुल हेर्नु। किन जुधेको स्यालले लग्ला धेर उफ्रिँदा। यसको तेरो साथीलाई उहाँ कटिङ गरिसकेको छ।
यो टाउको मिठाई खाना है, त्यो नखानुपर्छ भरे। यो पोलेर खानु। दिँदैन होला यो पोलेर खानु।
किन?
टाउको पनि छोड्दैन।
खान्छ?
खान्छ नि।
अड्किँदैन?
कस्तो मान्छेले।
कस्तो राम्रो छ है, नकिच है, यहाँ किरा आउँछ है। तिते बनाउनुलाई क्या। डुकु कुरिलो। कुरिलो हो क्या।
कहाँ जाने भने? चिची खान आएको, तिते खान के हावा खान जानु? कस्तो राम्रो खोला भएको छ। ल।
यहाँ बस्नु न।
ल।
आहा, कस्तो मजा आउँछ।
ऊ चाहिँ त्यहाँ पसारिएपछि म चाहिँ कहाँ अट्छु त त्यहाँ?
यता।
म यहाँ बस्छु। कस्तो राम्रो प्रकृति है।
प्रकृति।
नेचर।
नेचर।
नेचर भनेको थाहा छ?
थाहा छ।
के हो? हँ?
केहरू?
खोला, जङ्गल।
खोला, जङ्गल।
अनि यो एनिमलहरू।
एनिमल।
यसलाई भन्छ नेचर।
मलाई देखाउनु त। हेलो।
के छ?
ठिक छ, अब सुत्नु पर्यो।
अनि काठमाडौँ जानु आँटेको हो?
अँ।
कति कति बसेर आउने?
सोमबारमा जाने हो हामी।
अनि कहिले आउने?
हामी खोइ, हाम्रो दसैँ बर्थडे भएपछि मात्रै आउने हो।
हो र? त्यति धेरै बस्ने? अनि काठमाडौँमा त जाडो छ त।
काठमाडौँमा जाडो छ, थाहा छ त।
थाहा छ? जाडो हुन्छ, नजा।
जान्छु।
पानी पर्यो त नि।
हुँदैन, अहिले पनि पानी परेको।
ओहो, पानी त स्वार्र आयो त एक्कासी।
के हुँदैन?
ऐसी चली है हवा, इसको हुआ रे हुआ। ए, बल्ल आएको यहाँनिर झन् साह्रो हावा खानु होइन? हावा खानु आएको त पानी पो खाइयो त।
पानी थापेको।
पानी पर्यो।
त्यहाँ भनेको हान्ने।
उहाँ हेर त, काठ बगाउँदै ल्याउँदैछ। म यहाँबाट फोटो खिच्छु, भिडियो।
खोइ काठ?
ऊ।
खोइ?
कसले काठ बगाएर ल्याएको हो त्यो? काठ किन बगाएको हो?
के के? त्यो ढुङ्गा हौ।
काठ हो।
ढुङ्गा नराम्रो कुरा। धेरै अब जमघट।
कति कति उफ्रेको?
हल्लीमा चन्द्र।
ल, मैले बाटिदिएँ, राम्रो भयो। मकै खाउँ। ले न।
एउटा एउटा खानु, म कुट्छु, एउटा एउटा खानु है।
किन, के हुन्छ त धेर खाँदा?
त्यो त्यत्रो छ मकै त्यहाँ।
एउटा एउटा खानुहुन्छ खोइ।
सक्नु अझै हालेर।
अहिले खाउँ मकै। मिठो छैन रहेछ मकै त।
च्यातेर।
ए, ऊ चाहिँ नलाएको चामल।
भातै थिएन।
भात त भर्खर चामल।
ए होइन, भयो त नि आमा, किन खनाउन आउनुभएको? भयो भयो, ल हेर, भयो भयो।
एक पिस पोलेर खाएँ।
बेलुकाको 7 बजिसक्यो, यस्तो उज्यालो छ।